आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आत्मीय जनसँग भेटघाट होला। रोकिएका घरेलु काम काज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ।
वृष राशि,
वृष राशिका लागि भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन गर्ने मौका छ।
मिथुन राशि,
मिथुन राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ पनि प्राप्त गर्न सकिनेछ। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आमदानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने अनि काम सम्पादन गर्न सकिने राम्रो किसिमको समय छ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। बेलुकी पख व्यवसायमा लगानी बढाउनु पर्ने समय पनि रहेको छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ।
तुला राशि,
तुला राशिका लागि तपाईको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला।
धनु राशि,
धनु राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ भने भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला।
मकर राशि,
मकर राशिका लागि गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आमदानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँस, खेल र मनोरञ्जन पूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला।
आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदै होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने पनि देखिन्छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रमसम्म 2083 साल साउन महिनाको 30 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 15 तारिक श्रावण शुक्ल पक्षको तृतीया तिथि, पूर्वा फाल्गुनी नक्षत्र, शिव योग, तैतिलकरण अनि शनिबारको दिन। शनिबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्नुपर्ने काम वा गर्भवती महिलाले तिल वा कालो चिज, निलो चिज प्रयोग गर्नुभयो, खानुभयो, लाउनुभयो अनि कुनै काम गर्नुभयो भने विशेष राम्रो रहन्छ भनेर बताइन्छ भने शूल दोष रहँदैन। कुनै पनि यात्रा गर्दा के गर्दा शूल दोष भन्ने हुन्छ, त्यसो रहँदैन। र सन्तान सन्ततिमा मूलतः गर्भवती महिलाले यी चिजहरू खानुभयो लाउनुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यसलाई दोहद भनिन्छ। र सँगसँगै चन्द्रमा सिंह राशिमा, चन्द्रमा सिंह राशिमा रहेका बेलामा आज जन्मेका शिशु संसारमा जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। बोलाउने नाम, चिनाको नाम सिंह राशिबाट नै राखिदिनु भयो भने राम्रो रहन्छ भने पूर्व वा उत्तर फर्किएर तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, हस्ताक्षर गर्ने काम गर्नुभयो भने राम्रो रहन्छ आजका लागि। सँगसँगै विशेष काम गर्नु पर्दाखेरि समय छुट्याउँदाखेरि अभिजित मुहुर्त रहन्छन् मध्याह्न 11:41देखि मध्याह्न 12:33सम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 4:08देखि 4:26सम्म। यो समयमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने राम्रो रहन्छ भने हे भगवान आज मेरो यस्तो यस्तो काम छ, राम्रो बनाइदिनु होला भनेर खाता पाता भगवानमा चढाउन सक्नुहुन्छ। सँगसँगै सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने समय रहन्छ राहुकाल। बिहानको 8:50देखि 10:29सम्म राहुकाल। यमघण्टकाल रहन्छन् दिउँसोको 1:45देखि दिउँसोको 3:23सम्म। र गुलिक काल खराब समय बिहानको 5:34देखि बिहानको 7:12सम्म यो अवस्था रहन्छ भने आज जन्मिएका शिशुहरू मूलतः यो वर्षभरि नै शनि ग्रहको अवस्था नीचाभिमुख रहने भएका कारणले गर्दा अल्छी अल्छी स्वभावका पो हुन्छन् कि भन्ने सङ्केत गर्दछ। र यसरी नीचाभिमुख हुँदाखेरि वर्षक IT, information टेक्नोलोजीसँग जोडिएको कामहरू भन्दा भिन्न कामहरू गराउनु राम्रो रहन्छ। ग्रहको बलवत्ताका आधारमा मूलतः हिजो आज जन्मेका शिशुहरूलाई शिक्षा क्षेत्रसँग जोडिएको, अनुसन्धान क्षेत्रसँग जोडिएको काम कारवाही मूलतः राम्रो रहन्छ। र सँगसँगै हामीले यही तरिकाले चिना हेर्छौँ। तपाईँको चिना, व्यक्तिगत चिना हेरेको तपाईँलाई मात्रै पठाउँछौँ, तर सामाजिक रूपमा सर्वजन हिताय हेरेको युट्युबमा, फेसबुकमा हामीले यसरी राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै अब हामी जानकारी गराउँछौँ बार बेला, दिनको बार बेला हुन्छ, रातको बार बेला हुन्छ। शुभ कामहरू विचार गरेर तपाईँले विचार गर्न सक्नुहुन्छ, काममा अगाडि बढ्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ। र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।